स्वागत छ आरसी दानियल भाइलाई। एउटा प्लेनको यात्रा गरेर चाहिँ यो ठाउँमा आउँदै गर्दाखेरि पनि असहज गर्ने मान्छे तपाईँ साइकलबाट यहाँसम्म आइपुग्नु भएको छ। कतिवटा देशमा घुम्नुभयो तपाईँ?
म 5वटा देशको यात्रा गरेँ साइकलमा।
कुन कुन देश घुम्नुभयो भनिदिनु न।
नेपाल, इन्डिया, बङ्गलादेश, थाइल्यान्ड अनि मलेसिया।
अब यस पछाडिको यात्रा तपाईँको कहाँ रहन्छ? मलाई ठक्कै याद आएको कुरो मैले भनिदिइहालेँ। अहिले कन्टेन्ट क्रिएटर भनेर चिनिन्छ सबैजनाले, स्याङ्जाली कान्छो इन्डोनेसियामा हुँदै गर्दाखेरि चाहिँ साँच्चीकै उहाँले तपाईँले फलोअप गरेर विभिन्न ठाउँमा घुमाइदिने जिम्मा त्यो प्रतिबद्धता तपाईँले गर्नुहुन्छ भन्ने हामी आशावादी छौँ र यो भिडियो तपाईँसम्म पुग्छ भने सम्पर्कमा आइदिनु होला है।
सिङ्गापुर जाँदैछु, इन्डोनेसिया जाँदैछु, यस्तै हरेक देशमा जाँदैछु। मलेसियामा जसरी नेपाली दाजुभाइ दिदीबहिनीहरूले सपोर्ट गर्नुभयो त्यही तरिकाले सपोर्ट गर्नु होला भन्न चाहन्छु।
ओके। जोरबारु तामान टेक्नोलोजीमा चाहिँ उहाँ आइसक्नु भएको छ, उहाँ नै हुनुहुन्छ। सो तपाईँहरू सबैजनाले भेट्न चाहनुहुन्छ भने सम्पर्कमा राख्नु होला उहाँलाई है। ल स्वागत छ आरसी दानियल भाइलाई यहाँ तामान टेक्नोलोजीको होस्टेलमा है। एसकेबीको होस्टेल हो यो चाहिँ। होइन, ठिक छ। फाइनली हाम्रो होस्टेलको छेउमा आइसक्नु भएको छ सर। मलाई
यात्रा सफल रहोस् है, अझै अगाडि बढ्दै गरौँ। हाम्रो साथ सपोर्ट के हुन्छ हामी गर्छौँ। ठ्याक्क 20 मिनट अगाडि आएको यति राम्रो।
ल रामकाजी सर यता हेर्नु। ओके,
धन्यवाद।
समाप्त त यो।
हेरिदिनु सर। ल नमस्ते सम्पूर्णमा। विशेष आज हामी मलेसियामा छौँ, जोरबारु सेना स्थित। आज हामीसँग विश्व साइकल आरसी दानियल भाइ भेटिनु भएको छ। हामी सबैजनाको लागि एउटा यो अपर्च्युनिटी हो जसले नेपाललाई चिनाउनको लागि एउटा विश्वभरि यात्रामा हुनुहुन्छ। यात्राकै क्रममा हामीसँग भेट हुनु भएको छ र यो भेट हुने क्रममा हामी नेपाली दाजुभाइ दिदीबहिनी सबैजना मिलेर चाहिँ थोरै उहाँलाई केही राहत होस् भनेर सपोर्टको लागि सहयोग सङ्कलन गरेका छौँ। यो भिडियोलाई जसले जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले पनि यो अभियान सक्नुहुन्छ भने चलाइदिनु होला है। विशेष गरी मलेसियामा अर्थात् अन्य कन्ट्रीमा पनि नेपाली मनहरूले भेट्दाखेरि यो सहयोगी भावना राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। जसमा सहयोगी हात हुनुहुन्छ ग्रिन हब अर्ग्यानिक ग्रुपको चाहिँ एउटा एजेन्सी कम्पनी छ, उहाँले राहुल हुनुहुन्छ, राहुल दाइले चाहिँ गर्नुभएको छ आरएम 51 रिङ्गेट सहयोग गर्नुभएको छ। साजन राई हुनुहुन्छ, उहाँले आरएम 50 रिङ्गेट सहयोग गर्नुभएको छ। प्रदीप राई हुनुहुन्छ, उहाँले आरएम 50 रिङ्गेट सहयोग गर्नुभएको छ। र स्वयं मैले, मेरो नाम रामकाजी विक, मैले आरएम 100 सहयोग गरेको छु। र समग्रमा हाम्रो नेपाली दाजुभाइहरूले सबैजनाले सहयोग गर्नुभएको सहयोग रकम चाहिँ टोटल आरएम 710 रिङ्गेट, 720 हो, आरएम 720 रिङ्गेट चाहिँ उहाँलाई थोरै राहत सहयोग हस्तान्तरण गर्नको लागि हाम्रो एमना सापकोटा सरलाई म अनुरोध गर्न चाहन्छु, उहाँ हुनुहुन्छ है।
ताली बजाइदिनुहोस्।
र यो आरएम 720 रिङ्गेट उहाँको लागि ठुलो हो क्या आदरणीय मित्रहरू है। तपाईँ हामीले एकचोटिको खाजाको खर्च काटेर एकजना दुईजना 10जना गर्दै 20जना 50जनाको जोड्न सक्यौँ भनेदेखि पक्कै पनि उहाँलाई सहयोग यो राहत हुनेछ। विभिन्न देशमा यात्रा गर्दै गर्दाखेरि उहाँलाई पैसाको आवश्यक पर्छ। त्यो भिडियो हामीले मूल्याङ्कन गरेको छौँ, जसले फलो गर्नु भएको छ उहाँहरूले साँच्चीकै हेर्नुहुन्छ हरेक भिडियोहरू। हामीले हेर्दै गर्दाखेरि कुनै ठाउँमा उहाँ भोकै बसेको देख्छौँ, कुनै ठाउँमा चाहिँ अब सुत्नको लागि त्यस्तै खालको वातावरण नमिलेको समस्यामा चाहिँ छटपटिराखेको देख्छौँ। र पनि नेपाललाई चिनाउनको लागि र नेपालको पहिचान बनाउनको लागि एकदम निडर, हेर्नुहोस् त, एकदम निडर भएर चाहिँ उहाँ खटिनुहुन्छ, हिँड्नुहुन्छ, यात्रामा हुनुहुन्छ। अहिले यो देशमा घुम्नुभयो तपाईँ?
म 5वटा देशको यात्रा गरेँ साइकलमा।
कुन कुन देश घुम्नुभयो भनिदिनु न।
नेपाल, इन्डिया, बङ्गलादेश, थाइल्यान्ड अनि मलेसिया।
अब यस पछाडिको यात्रा तपाईँको कहाँ रहन्छ?
अब Singapore, Indonesia, Brunei, Vietnam, Cambodia, Laos अनि ब्याक टु नेपाल छ।
हामीलाई एउटा प्लेनको यात्रा गरेर चाहिँ यो ठाउँमा आउँदै गर्दाखेरि पनि असहज गर्ने मान्छे तपाईँ साइकलबाट यहाँसम्म आइपुग्नु भएको छ, महसुस गर्नुभएको छ?
महसुस ठिकै थियो उताको यात्रामा चाहिँ। अनि जे हो साइकल यात्राको लागि चाहिँ माहौल ठिकै थियो, तर मलेसियामा आएर चाहिँ एकदमै त्यो सोचेको भन्दा पनि राम्रो, एउटा एकदम राम्रो माहौल गराइदिनु भएको छ। सायद नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि धेरै बसाइ भएर पनि होला मलेसियामा।
अनि त्यही भएर सहज भयो मलेसियामा।
विशेष मलेसियामा भनेको चाहिँ हामी जस्तै एउटा श्रमिक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सो त्यही भएर तपाईँलाई माया गर्ने धेरैजना हुनुहुन्छ नेपाली मनहरू, उहाँहरूलाई एकदम सम्मान व्यक्त गर्न चाहन्छु। र अन्य कन्ट्रीमा जाँदै गर्दाखेरि पनि तपाईँलाई यो नेपालीपनको माया ममता सदाबार सबै नेपालीहरूबाट मिलिराखोस् भन्न चाहन्छु। अन्तिममा केही भन्न चाहनुहुन्छ?
हस्, जतिजना पनि दुःख गरेको काम गरेको पैसा दिनुभयो, पक्कै पनि एक दिन असल व्यक्ति बनेर असल हाम्रो नेपालको केही गर्न नसके पनि म यो नेपालको झन्डा चाहिँ जुनै ठाउँमा गए पनि कहीँ हल्का नकोल्ट्याएर मात्रै भए पनि मेरो नेपालको झन्डा चाहिँ हरेक देशमा एकदम शानको साथ एकदम वीर गोर्खाली हुँ भनेर मेरो नेपालको झन्डा चाहिँ साइकलको पछाडि राखेर हरेक देशमा फरफराउने छु भन्दै धन्यवाद।
एकदम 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 तपाईँलाई शुभकामना छ। यो हुँदै गर्दाखेरि साँच्चीकै तपाईँलाई जति नेपालीहरूले माया दिइराख्नु भएको छ त्यो माया ममता अझै उच्च हिसाबले तपाईँलाई सबै नेपाली मनहरूबाट चाहिँ पाइराख्नुहोस्। तपाईँलाई 3 करोड नेपालीको माया ममता सबैबाट मिलोस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु। हिँडेको ठाउँमा तपाईँलाई जुनसुकै ठाउँमा भएको बाधा अर्चना समस्याहरूमा तपाईँले चाहिँ आफ्नो च्यानल मार्फत केही गुनासोहरू राख्न चाहनुहुन्छ र कसैलाई सम्झिन चाहनुहुन्छ भने अबको आउने नेक्स्ट यात्रामा तपाईँले कसैलाई सम्झिन चाहनुहुन्छ भने तपाईँलाई इन्भाइट गर्नको लागि सम्पर्कमा आउनको लागि सम्झिन चाहनुहुन्छ, जस्तो इन्डोनेसियामा जाँदै हुनुहुन्छ?
हुन्छ, जतिजना पनि म सिङ्गापुर जाँदैछु, इन्डोनेसिया जाँदैछु, यस्तै हरेक देशमा जाँदैछु। यदि त्यो देशमा हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ भने सपोर्ट गर्नुहोला, कमेन्ट गर्नुहोला। अनि त्यो देशमा पनि यहाँ मलेसियामा जसरी नेपाली दाजुभाइ दिदीबहिनीहरूले सपोर्ट गर्नुभयो त्यही तरिकाले सपोर्ट गर्नुहोला भन्न चाहन्छु।
ओके, मलाई ठक्कै याद आएको कुरो मैले भनिदिइहालेँ। अहिले कन्टेन्ट क्रिएटर भनेर चिनिन्छ सबैजनाले, स्याङजाली कान्छो इन्डोनेसियामा हुँदै गर्दाखेरि चाहिँ साँच्चीकै उहाँले तपाईँले फलोअप गरेर विभिन्न ठाउँमा घुमाइदिने जिम्मा त्यो प्रतिबद्धता तपाईँले गर्नुहुन्छ भन्ने हामी आशावादी छौँ र यो भिडियो तपाईँसम्म पुग्छ भने सम्पर्कमा आइदिनु होला।
हाम्रो है आरसी दानियल।
आरसी के अरे भाइ, आरसी दानियल भाइसँग सम्पर्कमा आइदिनु हुन तपाईँलाई अनुरोध गर्न चाहन्छु। ल हस् त, thank you so much.
म पनि दुई शब्द बोल्न
जय नेपाल, जय नेपाल, जय नेपाल।
म पनि दुई शब्द बोल्न चाहन्छु।
बोल्नुभयो।
आदरणीय हाम्रो नेपाली दाजुभाइ समूह सबैले हाम्रो भाइ यति दुःख गरेर यति टाढाको यात्रा गर्दै हुनुहुन्छ, सम्पूर्णले सकेसम्म हेल्प सहयोग गरिदिनुहोस्, हाम्रो नेपालको शिर माथि गरिदिनु होला है। जय नेपाल।
Okay, thank you so much. ल भाइ, एकदमै खुसी लाग्यो तपाईँलाई यहाँ।